आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म कुलमान घिसिङ, तपाईहरूकै बीचबाट आएको एक साधारण नेपालीको छोरा हुँ। रामेछापको डौ गाउँमा जन्मिए, जहाँ बाल्यकालमा टुकीको मधुरो उज्यालोमा प्रारम्भिक शिक्षा हासिल गरे। शिक्षालाई अगाडि बढाउन काठमाडौँ आएपछि पहिलो पटक बिजुलीको उज्यालो देख्दा मेरो मनमा एउटा प्रश्न उब्जियो, किन मेरो गाउँमा यो उज्यालो पुगेन? त्यही अठोट पूरा गर्न मैले विद्युत विषयमा इन्जिनियरिङ अध्ययन गरेँ र कार्यक्षेत्रमा अनुभव बटुल्दै गएँ। देशमा विद्युत उत्पादन बढिरहे पनि व्यवस्थापनको कमजोरी र चरम चुहावटको कारण दशकौंसम्म नेपाली जनताले नियमित बिजुली पाउन सकेन। दैनिक 18 घण्टासम्मको लोड सेडिङले बालबालिकालाई पढ्नबाट वञ्चित गर्यो। आमाहरूलाई चुलो बाल्न गाह्रो भयो। बिरामीहरू अस्पतालको अँध्यारोमा पीडा सहन बाध्य भए। परिवारसँग बसेर कुराकानी गर्न, हाँस्न र आशा गर्न पनि मुस्किल भयो। नागरिकहरूमा तीव्र आक्रोश बढ्दै गयो। मेरो अध्ययनको विषय इलेक्ट्रिकल इन्जिनियरिङ र व्यवस्थापन भएकोले मलाई लाग्थ्यो, राम्रो व्यवस्थापन गरेमा उपलब्ध विद्युत क्षमताबाटै जनतालाई विद्युत दिन सकिन्छ। यस्तै अनुभव बटुल्दै जाँदा चिलिमे हाइड्रो पावरको नेतृत्व गर्ने अवसर पाएँ। त्यही प्रभावित स्थानीय बासिन्दालाई सेयर दिएर त्यहाँ उनीहरूको आर्थिक जीवन सुधार्ने प्रयास गरेँ। उनीहरूलाई घाटाबाट नाफा पुर्याएँ र नयाँ आयोजनाहरूको ढोका खोल्दै विद्युत उत्पादन बढाउने योगदान पनि गरेँ। तर मेरो जीवनको सबैभन्दा ठूलो परीक्षण सन् 2073 मा आयो। नेपाल विद्युत प्राधिकरण घाटामा डुबेको थियो। अव्यवस्थित व्यवस्थापन र चुहावटले जनतालाई सताइरहेको थियो। मैले निर्णय गरेँ, अब जनतालाई अँध्यारोमा राख्न हुँदैन। त्यसैले तत्कालीन सरकारले मलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी पनि दियो। जिम्मेवारी पाएसँगै मैले सुधारका कदम चाले। 2073 सालको लक्ष्मी पूजाको दिन काठमाडौँमा उज्यालो फर्काउन सफल भएँ। यो सफलताले बालबालिकालाई किताब पढ्ने अवसर दियो, आमाहरूलाई समयमै खाना पकाउने सुविधा मिल्यो, परिवारमा हाँसो फर्कियो। पुरै देश लोड सेडिङ मुक्त बनाउन लाखौं नेपाली जनताबाट अपार माया र सम्मान पाएँ। वार्षिक करिब 9 अरब घाटामा रहेको प्राधिकरण अरबौं नाफामा पुग्यो। यो केवल प्राविधिक सफलता मात्रै थिएन, यो तपाईहरूको जीवनमा उज्यालो फर्काउने भावनात्मक विजय थियो। तर जब मलाई त्यो पदबाट प्रतिशोधपूर्ण ढंगले हटाइयो, मेरो समर्थनमा सडकमा आन्दोलन भयो, सदन अवरोध भयो, सामाजिक सञ्जालमा व्यापक विरोध भयो। तपाईहरूको माया र विश्वासले मुलुकका लागि अझै केही गर्ने प्रेरणा मिल्यो। यही उत्साह र सकारात्मक परिवर्तनको हुटुटीले म उज्यालो नेपाल पार्टीको तर्फबाट यसपटक काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवार भएको छु। मेरो अबको यात्रा राजनीतिक क्षेत्रको लोड सेडिङ अन्त्य गर्ने हो। जसरी विद्युत क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन सफल भएँ, त्यसै गरी अब देशमा सुशासन, विकास र समृद्धिको बाटो फैलाउने सपना पूरा गर्न तपाईहरूको बहुमूल्य मत आवश्यक छ। त्यसैले प्रत्यक्षतर्फ बलेको चिम र समानुपातिकतर्फ बाँसुरी चिन्हमा मतदान गरेर उज्यालो नेपाल पार्टीको सबै उम्मेद्वारलाई जिताउनुहोस् र मलाई पनि यो यात्रामा साथ दिनुहोस्। तपाईहरूको पीडा बुझेर सेवा गर्न म सदैव तयार छु। अन्तमा एउटा इमान्दार नेपाली छोराको प्रयासले यो देशको मुहार बदलिन सक्छ। अँध्यारो जति गहिरो भए पनि संघर्ष गरेपछि आशाको उज्यालो सधैँ बाँकी रहन्छ। तपाईहरूले चाहेको सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा योगदान गर्न म प्रतिबद्ध छु। बस म र मेरो पार्टीका उम्मेद्वारहरूलाई काम गर्ने अवसर दिनुहोस्। धेरै धेरै धन्यवाद। जय नेपाल, जय उज्यालो।